हेलो नमस्ते, म तपाईँहरूको ड्राइभिङ शिक्षक पवन तामाङ र मेरो साथमा चाहिँ अहिले यहाँ दिपेन्द्र सर हुनुहुन्छ र दिपेन्द्र सर आज ट्रायल दिएर आउनुभयो। अनि ट्रायलमा कस्तो भयो आज सुनाउनुहोस्।
ट्रायल पास गरियो, रमाइलो भयो होइन।
हजुर।
भिडभाड थियो, मान्छेहरू टनाटन थिए, अब कुराहरू पनि त्यस्तै थिए।
हजुर।
बाहिर लाइन बस्दाखेरि चाहिँ मान्छेहरूले जुन खालको एउटा डिमोटिभेट हुने टाइपको कुराहरू धेरै गरिरहेका हुन्थे होइन।
हजुर।
त्यस्तो कुराहरू सुन्नु हुँदैन। आफूले जे शिक्षा पाइएछ, जे सिकिएको छ त्यो कुरालाई चाहिँ एकदम भित्र फलो गर्नुपर्छ भन्ने लागेर आफूले त्यही अनुसार गरियो, सफल पनि भयो, राम्रो भयो, रमाइलो भयो।
रमाइलो भयो, जे होस् अब ह्याप्पी हुनुहुन्छ।
एकदम एकदम ह्याप्पी छु। ट्रायल पास भयो।
अनि ट्रायल पास भयो होइन, ठिक छ। हजुरले एकचोटि ट्रायल पास गरेको एकचोटि कागज देखाइदिनुहोस् न, होला नि हजुरसँग?
छ, म सँगै बोकेर लिएर आएको छु।
हेरौँ न, यो पनि हेरौँ न। यो चाहिँ हाम्रो यहाँ दिपेन्द्र सरको ट्रायल पास गरेर आउनुभएको कागज, यो लाइसेन्स भनौँ यहाँ सरको। अब यो चाहिँ अब हजुरले यो पास गरेर आउनु भइसकेपछि 10 दिनपछि राजस्व बुझाएर चाहिँ हजुरले चाहिँ अब लाइसेन्स पाउँछ, त्यसपछि हजुरले ड्राइभिङ गर्नु पाउँछ।
हजुर,
र यस अब यो कागजले चाहिँ ड्राइभिङ गर्ने मान्यता दिँदैन र 10 दिनपछि राजस्व बुझाइसकेपछि मात्रै पाइन्छ सर है।
ओके। एउटा के भन्न चाहेँ भने हाम्रो पवन तामाङ ड्राइभिङ सेन्टरलाई
हजुर। हजुर।
मैले यहीँ सिकिया हो यो ड्राइभिङ होइन।
हजुर।
अनि उहाँले चाहिँ एकदम केयरफुल्ली केयर गरेर एकदम राम्रोसँग सिकाउनुहुन्छ। ड्राइभिङ सेन्टरभित्र मात्र होइन, बाहिर पनि अफ रोडहरू जहाँ पनि लगेर उहाँले चाहिँ एकदम उकालो ओह्रालो अनि भिडभाड जस्तो ठाउँमा पनि लगेर उहाँले एकदम सिकाउनुहुन्छ। सबै आउनु होला, यहाँ एकदम सजिलो छ, उहाँले सजिलो तरिकाले सिकाइदिनुहुन्छ। उहाँले सिकाएपछि तपाईँहरू ट्रायल दिन जानुभयो भने सायद फेल हुने भन्ने चान्सै हुँदैन, यहाँ चाहिँ पक्का हो है।
हजुर। अब मेरो सिद्धान्त भनेको के हो भन्दाखेरि जति पनि पवन तामाङलाई सम्झेर र चिनेर या नचिनेर आउनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ ड्राइभिङ सिक्न आउनु भइसकेपछि यहाँहरूलाई चाहिँ मैले जस्तो यहाँहरूले चाहेर सिक्न आउनु भएको छ त्यो चिज चाहिँ कम्प्लिट गराउनुपर्छ र गर्ने सक्ने हुनुपर्छ भनेर चाहिँ मैले सिकाउँछु। किन भन्दाखेरि उहाँहरूको समस्या नै मेरो समस्या हो, उहाँहरूको समस्याको समाधान चाहिँ मैले गराउन सक्नुपर्छ र गर्नुपर्छ भनेर चाहिँ मैले ड्राइभिङ ट्रेनिङ गराउँछु र सिकाउँछु। हस्, नमस्ते।
ओके।